नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू। हाम्रो पहाडकी रानी किन भनिन्छ भनेर अब कतिजनाले क्वेसन पनि गर्छ है बाहिरतिरकोले। यो ठाउँलाई हेर्नुहोस् त, त्यसले गर्दा भन्छ हाम्रो पहाडकी रानी प्यारो दार्जिलिङलाई। आज म तपाईँहरूलाई यो ठाउँहरू देखाउँछु है, हेर्नुहोस् है एकपल्ट। हुन त अब सबैले चिन्छ, तर हाम्रो दार्जिलिङलाई बाहिरतिरबाट पनि धेरैले माया गर्नुहुन्छ, तर उहाँहरूलाई त्यो चिजहरू, त्यो ठाउँहरू थाहा छैन। त्यसले गर्दा म आज तपाईँहरूलाई अलिकति डिटेलमा देखाउँछु है। तर यसमा कतिवटा ठाउँ चाहिँ म पनि चिन्दिनँ, तल तलको माथि माथिको चाहिँ चिन्छु, जति चिन्छु म तपाईँहरूलाई देखाउँछु है। तपाईँहरूले पनि जति तल तलको म नचिनेकोहरू तपाईँहरू सबैजनाले कमेन्टमा भनिदिनु होला, ताकि दार्जिलिङमा कोही पनि घुम्नु आयो भने या त्यसरी आफ्नो फ्यामिलीहरूसँग साथीभाइसँग आउँदाखेरि उहाँहरूलाई यो सबै चिजहरू सजिलो होस् हेर्नु घुम्नु है। सुरुमा माथि हाम्रो स्पर माथिल्लो डाँडा देखिराखेको छ, त्यो हो घुम, घुम एरिया हो यो है। यो घुम एरिया हो। हेर्नुहोस् त यहाँनिर जोरबङ्गला घुमहरू होइन, यो त्यही त हो होइन, अरू त कहाँ छ र यसमा दार्जिलिङ देखेको छैन। अनि यो पाखाहरू सबै यो मलाई जहाँसम्म लाग्छ यो सुनदह होला होइन। अनि अलिकति यता हेरौँ है, यो हेर्नुहोस् त, यो माथि माथिको सबै डाँडा डाँडाहरू चाहिँ सबै जति हामीले देख्दैछौँ यो चाहिँ घुम एरिया हो है, हेर्नुहोस् न। अनि यो यहाँ बिचतिर यो होला रङ्बुलहरू होइन। अब यतातिर आयो भने फेरि अब आलुबारी त्यो साइडहरू पर्छ होला। अनि यो मेन हाम्रो सुनदहको बजार। अनि अझै यतातिर हेर्नु त कति सुन्दर देखेको यो फोटो, हेर्नुहोस् न कसले खिचेको होला है यति सुन्दर फोटो। उहाँहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ है जसले खिचेको भए पनि। अनि यहाँनिर मन्दिरहरू छ हाम्रो सुनदहको बाटोमा होइन। अनि यो एरियालाई हाम्रो अहिले मलाई रिकलै भएन, जहाँनिर चाहिँ हाम्रो सेलेसन कलेज छ त्यो ठाउँ हो यो होइन। अनि अब यहाँदेखि यता चाहिँ म चिन्दिनँ फेरि। अब यो तल यति सुन्दर सुन्दर ठाउँहरू छ, बाटोहरू छ, यहाँ हेर्नुहोस् न कति मजाको देखेको छ हेर्नुहोस् त। अनि यो फरेस्टहरू हेर्नुहोस्, फरेस्टको बिचमा यो ग्राउन्ड होला सायद है। यो ठाउँहरू तपाईँहरूले पक्का पनि चिन्नुहुन्छ होला। अनि यतातिर यो सबै तल तलको ठाउँहरू जति देखिरहेछ नि यो सबै हेर्नुहोस् न कति सुन्दर देखेको हो लु। यो कुन चाहिँ गाउँ हो, अम्बोटिया टी गार्डन जस्तो पनि लाग्छ मलाई। यो गाउँहरू हेर्नु न कति सुन्दर देखेको, म अझै जुम गरेर देखाउँछु तपाईँहरूलाई ल। हेर्नुहोस् त यस्तो सुन्दर देखेको छ लु। यो तल तलको गाउँ टी गार्डनहरू के भन्छ यो सबै चिजहरूलाई। अनि यो गाउँ यतातिर पनि छ है। यहाँ हेर्नुहोस् त मेन रोड जस्तो पनि देखिरहेको छ यहाँनिर। यो बाटो सायद गाउँको बाटो हो कि न त है, किनभने माथि छ मेन रोड त। तपाईँहरूलाई कस्तो लाग्यो यो? जहाँसम्म मलाई लाग्छ अब यो तलबाट यसरी हेर्दाखेरि चाहिँ यो तल हाम्रो तिनधारे साइडतिर हो कि जस्तो पनि लाग्छ, किनभने यो रेलको ट्र्याक र यहाँ देख्नु हुँदा होला तपाईँहरूले रेलको ट्र्याक माथिल्लोपट्टि अनि तल्लोपट्टि यो बाटो जस्तो पनि देखिरहेछ नि त। तपाईँहरूले जसले पनि चिन्नुहुन्छ भन्नुहोस् है। हेर्नुहोस् कति मजाको देखेको छ। यो माथि माथिको डाँडाहरू सबै मैले चिनेको जति बताएँ होइन। अनि यो कञ्चनजङ्घाको दृश्य हेर्नुहोस् त कति सुन्दर देखेको छ। अनि यो म अझै जुम गरेर देखाउँछु तपाईँहरूलाई यो बाटोहरू हेर्नुहोस्, यति सजिएको छ हाम्रो दार्जिलिङ पहाड हरेक ठाउँहरू। हामीले यति सुन्दर ठाउँलाई यस्तो नराम्रो तरिकाले इस्तेमाल गरिरहेका छौँ नि, के भन्नु अब साथीहरू। यस्तो मजाले चाहिँ बसेको छ हेर्नुहोस् हाम्रो गाउँठाउँहरू। कति माया लाग्छ नि हामी परदेशीहरूलाई झन् यो ठाउँहरू देख्दाखेरि यति माया लाग्छ, किनभने यो हाम्रो हुर्केको जन्मथलोहरू हो, साथीभाइसँग खेलेको डुलेको है। तपाईँहरूको सायद कसै न कसैको त यो पक्कै तलतिर गाउँहरू होला, तपाईँहरूले सबैले कमेन्ट गरेर भन्नुहोला। अनि सुनदहदेखि यो जहाँ मेन सुनदह बजार छ यो यहाँनिर, यहाँदेखि यो तल तलको यो लस्करै घरहरू छ डाँडा डाँडामा, यो ठाउँलाई के भन्छ तपाईँहरूले भनिदिनु होला है। हेर्नुहोस् त कति मजाको देखेको छ, हेर्नु न अति नै सुन्दर फोटो आज हजुरहरूलाई म देखाएँ। कति पुरानो देखाउनु तपाईँहरूलाई है भनेर चाहिँ मैले आज यो नयाँ, मलाई एकदमै मन परि पर्यो यो फोटो, त्यसले गर्दा देखाउँदैछु। हेर्नुहोस् त हरियाली, यति सुन्दर फरेस्ट, फरेस्टको बिचमा यति सुन्दर सुन्दर घरहरू है, सुन्दर वातावरण, माथि माथि मजाले सजिएको डाँडा काँडाहरू कति सुन्दर छ हेर्नु न साथीहरू। अब यो ठाउँहरूलाई चाहिँ मैले एकदमै चिन्नु मन छ, यो गाउँहरूलाई के भन्छ होला होइन, अनि यो बाटोहरू कहाँ जाने होला, कस्तो मजाको छ हेर्नु न। यो तल तल टी गार्डनको बाटोहरू हेर्नुहोस्। हामी एउटा गाउँले भएर होला हामीलाई यस्तै चिजहरू मनपर्छ। यो माथिको भिडभाड भन्दाखेरि यो तलको हरियाली अनि तलको अलग अलगको एउटा सुन्दर सुन्दर घरहरू कति मजाको देखेको छ हेर्नुहोस् त। अनि यो गाउँलाई के भन्छ होला, सम्पूर्णले हेर्नुहुन्छ मेरो भिडियो है, तपाईँहरू सबैजनाले कमेन्ट गर्नुहोस् अनि यो ठाउँहरू बताइदिनु होला है। यो अति नै मजाले बसेको ठाउँ रहेछ यो तल। मलाई यो गाउँ पनि एकदमै मन पर्यो है। अनि यो बाटो एकदमै मन पर्यो मलाई। यो माथिको हेर्नुहोस् न, यो टी गार्डनको बाटो कति मजाको देखेको छ हेर्नुहोस्। सट्टै ओह्रालो आएर हेर्नु कति मजाले ओह्रालो झरेको छ यो बाटो। यो हो हाम्रो पहाडकी रानी। अब तपाईँहरूलाई कस्तो लाग्यो? आज मैले नयाँ फोटो आफ्नो तरिकाले देखाएँ, सबैजनाले कमेन्ट गरेर भन्नुहोला जसलाई पनि मनपर्छ है। हेर्नुहोस् यस्तो छ यो फोटो। अनि अन्तमा यो जसले पनि खिचेर अपलोड गरिदिनु भयो उहाँलाई पनि, मैले नचिने पनि तपाईँलाई मेरो आन्तरिक हृदयबाट एकदमै धन्यवाद छ, किनभने हाम्रो पहाडलाई तपाईँले यति सुन्दर तरिकाले चाहिँ खिचेर अपलोड गर्नुभएको रहेछ। हेर्नुहोस्, तपाईँको त्यो फोटोग्राफीलाई पनि म सेल्युट गर्छु है। यति सुन्दर तरिकाले कसरी चाहिँ खिच्नुभयो तपाईँले हेर्नुहोस्। जो पनि हुनुहुन्छ, म मुकेश राई है, भाइ हो दाजु हो थाहा छैन, तर मेरोबाट एकदमै धेरै धेरै धन्यवाद छ है। ल साथीहरू, हजुरहरू सम्पूर्णलाई धेरै मन पर्यो होला यो फोटो, जसलाई पनि मन पर्यो सबैजनाले कमेन्ट गर्नुहोस् त।